पिस्कर शहीद स्मृति दिवस आजभन्दा 42 वर्ष अगाडि घटेको घटनालाई लिएर एउटा सङ्कल्प गर्न यहाँ उपस्थित भएका छौँ भन्ने मलाई लाग्छ। म राजनीतिभन्दा पनि भाषा साहित्य क्षेत्रको मान्छे, त्यसैले यहाँ त्यति धेरै राजनीतिक कुरा म गर्दिनँ। राजनीतिक कुरा र त्यस आन्दोलनले अगाडि ल्याएको चेतनालाई अमृत बोहराज्यूले सविस्तार प्रस्तुत गरिसक्नु भएको छ। त्यही सन्दर्भबाट जन्मिएको एउटा महत्त्वपूर्ण कृति छ जेलभित्रका सङ्घर्ष, जसका स्रष्टा आदरणीय सरेश नेपालज्यू। भोगेर लेखेको लेखन र अनुभूति कल्पना गरेर लेखेको लेखन धेरै फरक पर्ने गर्छ। हामी स्रष्टाहरू कोरा कल्पनामा पनि रमाउने गर्छौँ, तर कोरा कल्पनाले समाजलाई प्रतिबिम्बित गर्न गाह्रो पर्छ। भोगेर लेखेको लेखनभित्र समाजको यथार्थ आउँछ। यो कुरा जेलभित्रका सङ्घर्षका स्रष्टाले पनि आफ्नो अभिव्यक्तिमा दिइसक्नु भएको छ। र अमृत बोहराज्यूले यसको अग्रभागमा एउटा विशेष भूमिका लेख्नु भएको छ, जहाँ उहाँले भन्नुभएको छ यो कृति ऐतिहासिक दस्तावेज हो। यतिमा नै सम्पूर्ण कुरा छ भन्ने मलाई लाग्छ, किनभने यहाँ हराएका नामहरूको यथार्थ अवस्था छ, सहयोगी हातहरू, पीडक पक्ष, पीडित पक्ष सबैलाई एउटा इतिहासमा प्रतिबिम्बन गर्ने काम उहाँले गर्नुभएको छ। त्यसैले आज विषय राजनीतिक भए पनि यो राजनीतिक विषयबाट उठान भएको अनि पिस्करका शहीदहरू जो शहीदहरू एउटा वैचारिक मार्गमा सहयात्री बने पनि त्यस दिन सहयात्रा नहुँदा नहुँदै पनि अन्यायमा परेर पक्राउ परेर 3 वर्षसम्म जेल जीवन भोग्नु परेका बाध्यात्मक अवस्थाहरू यहाँ आएका छन्। यदि त्यो इतिहास त्यतिमै मात्रै सीमित रहेको थियो भने आज यहाँ धेरै जेल जीवनका सन्दर्भहरूका कुरा आइरहेका छन्। श्रद्धेय अध्यक्षज्यू 14 वर्ष जेल जीवन बिताएर आउनुभयो। 3 वर्षको जेल जीवनभित्र एउटा पात्र उहाँ पनि हुनुहुन्छ, त्यही बिचमा उहाँहरूको भेट पनि भएको छ। यसरी दुवै पात्रहरूलाई एकै ठाउँमा यहाँ ल्याउने काम भएको छ। म यसको गुणात्मक महत्त्वका बारेमा मात्रै केही कुरा राख्ने अनुमति चाहन्छु। एउटा व्यक्ति जेल जीवन लामो समयसम्म बितायो, नेता बन्यो, मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो, त्यो त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। किनभने त्यो एउटा आवधिक यात्रामा सरेश नेपालज्यू सांसद बन्नुभयो, प्रदेश मन्त्री बन्नुभयो, तर समयको गतिशीलतामा उहाँ अहिले भूतपूर्व मन्त्री बनिराख्नु भएको छ। तर अब यो किताब पछाडि सरेश नेपाल कहिल्यै पनि भूतपूर्व लेखक हुनुहुन्न। जति वर्ष पछाडि पनि उहाँ वर्तमानमै बाँच्नुहुन्छ। इतिहासबाट वर्तमानको यात्रा यो किताबले गरेको छ भन्ने मलाई लाग्छ। अनि हाम्रो भौतिक जीवन अथवा भौतिक कमाई र सृजनात्मक कमाईको अन्तर के हो? सिन्धुपाल्चोकमा रहेको सरेश नेपालज्यूको घर जग्गा, भक्तपुरमा रहेको घर जग्गा अथवा उहाँका भौतिक कमाईहरू भोलि पर्सि हामी नरहँदाखेरि छोराछोरीका नाममा सरेर जान्छन्। 1 महिना पनि लाग्दैन, 2 महिना पनि लाग्दैन, हाम्रा सम्पत्ति सम्पूर्ण अरूका नाममा सरेर जान्छन्। तर अबको 100 वर्ष पछाडि पनि यो किताब सरेश नेपालकै नाममा हुन्छ। यो नसर्ने धनी पूर्जा हो, यो कहिल्यै नाम नसर्ने धनी पूर्जा हो। त्यसैले काम कहिल्यै नसर्ने धनी पूर्जा प्राप्त गर्नुभएकोमा म नेपाली भाषा साहित्यका क्षेत्रबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्छु। यस कृतिका बारेमा के छ भन्ने बारेमा यहाँहरूले अनुमान लगाइसक्नु भएको छ। यसको बाह्य स्वरूपबाट हेर्दाखेरि यसमा 216 पृष्ठ जेल जीवनका यात्रासँग जोडिएका सन्दर्भहरू छन्, 16 पृष्ठ अन्य सन्दर्भसँग जोडिएका छन्, अगाडिका 20वटा शीर्षकहरूमा संस्मरण छन्, 141 पेजसम्म संस्मरण छ, त्यसदेखि पछिका 7वटा शीर्षकमा सान्दर्भिक लेखहरू छन्, अगाडि प्रकाशन भएका लेखहरू छन्। अनि पिस्कर काण्डमा म थिइनँदेखि सुरु भएर आकाङ्क्षाहरूका बीचमा मेरो रिहाईसम्म।
लेखहरू यहाँभित्र रहेका छन्। अब यहाँभित्र 2040 साल आजकै दिन, यही दिन जुन दिन पिस्करमा हत्या भएको थियो, तत्कालीन सरकारबाट दमन गरिएको थियो, हत्या भएको थियो, त्यहाँ थामी परिवारका दुईजना शहीदहरू स्थलगत रूपमा नै शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभएको थियो। धेरै घाइतेहरू त्यतिखेर जेलमा हुनुहुन्थ्यो। उहाँ घर पुगेर फर्किँदाखेरि लामा साङ्गुमा आइपुग्दा मात्रै रातिको घटना उहाँले थाहा पाउनु भएको हो। तर एउटा जिम्मेवार व्यक्तिका नाताले, ताहाचल क्याम्पसको सोभियु सभापतिका नाताले, अखिलको नेताका नाताले उहाँले सहयोग गर्नुपर्छ भनेर विभिन्न ठाउँमा पुग्नुभयो, हस्पिटल जानुभयो, हस्पिटलमा गएर रोगीहरूलाई भेट्नुभयो, ती घाइतेहरूलाई भेट्नुभयो। त्यसपछि एउटा जागिरे मान्छे, विद्युत प्राधिकरणको जागिरे मान्छे अफिसमा काम गरिरहेका बेलामा आएर समातेर प्रहरीहरूले लिएर गए अनि अनावश्यक रूपमा दोष बिना नै उहाँलाई जेल जीवन भोग्न बाध्य पारियो। पटक पटक 3-3 महिनामा त्यो छुटकारा हुनुपर्नेमा पटक पटक उहाँलाई त्यसै दिन छुटकाराको चिठी दिने, त्यसै दिन उहाँलाई पुनः पक्राउको चिठी दिने गर्दै गर्दै 3 वर्षसम्म लगातार उहाँले त्यो बन्दी जीवन बिताउनुभयो। यस अवधिमा भएका पीडाका पाटाहरू अनि गर्व गर्ने पाटाहरू सबै यहाँभित्र समावेश भएका छन्। यहाँहरूले आज पक्कै पनि यो कृति लगेर पढ्नुहुनेछ। एउटा निर्दोष मान्छे तत्कालीन सरकार निरङ्कुश भयो भने त्यसले कतिसम्म यातना दिँदो रहेछ भन्ने कुराको नमुना बनेर यो कृति आएको छ। यसले हाम्रो एउटा विगतलाई सम्झाएको छ। तर अहिलेको समस्या के हो भने विगत पढ्दै नपढ्ने, विगतलाई पढ्दै नपढ्ने, वर्तमानप्रति गम्भीर हुँदै नहुने अनि भविष्यका लागि कुनै सपना देख्दै नदेख्ने अहिलेको मूल समस्या यही भइरहेको छ। विगत पढ्नुपर्छ सबभन्दा पहिला, विगतको त कुरै छोड्यौँ, वर्तमान पनि अहिले शीर्षक मात्रै पढ्ने स्थिति आएको छ। शीर्षक पढ्ने, एउटा धारणा बनाइहाल्ने, एकैछिनमा फेसबुकमा लेखिहाल्ने, राम्रो कुरो लेख्यो भने गाली पाइन्छ, गाली लेख्यो भने सेयर हुन्छ अनि हजारौँले हेर्छन्, त्यसैबाट आफू मक्ख पर्ने यस्तो परिस्थिति निर्माण कसरी भयो, यो कुरा गम्भीर रूपमा हामीले यस कृति मार्फत पनि पाउन सक्छौँ। अनि मैले त भन्ने गर्छु, पुस्तान्तरको कुरा अहिले आइरहेको छ। धेरै पुस्तागत कुरा हामी गर्छौँ, नयाँ पुस्ताको भावना पुरानो पुस्ताले बुझेन भन्ने कुराहरू पनि आइरहेका छन् हाम्रा अगाडि। तर त्यो भावनात्मक अन्तर सम्बन्ध स्थापना गर्नका लागि विगत, वर्तमान र भविष्यलाई ओदानको रूपमा प्रयोग गर्न जब हामी सक्छौँ, एउटा खुट्टा मात्रै कमजोर भयो भने ओदानले टेक्न सक्दैन। त्यो तिनवटा कुरालाई हामी जब जोड्न सक्छौँ अनि मात्रै सबल हुन सक्छौँ भन्ने मलाई लाग्छ। अनि मैले भन्ने गर्छु, हामी धेरै जसो अहिले यहाँ हामी माथि बसेका र यहाँ रहेका पनि धेरै व्यक्तिहरू हामी डट पेन पुस्ताका मान्छे छौँ। हामी त धुलो कोरेका धेरै हाम्रा अग्रजहरू हुनुहुन्छ, यहाँ सभ्य अध्यक्षज्यूहरू हुनुहुन्छ, अगाडि नेताहरू हुनुहुन्छ, धुलो कोरेर कख सिकेको पुस्ता छ यहाँ, त्यसपछि पेन्सिल चलाएको पुस्ता छ, बल्ल बल्ल डट पेनमा पुगेका दिन हामीले गर्व गर्ने गरेका थियौँ। हामी डट पेन पुस्ताका धेरै भयौँ, अहिलेको पुस्ता डट कम पुस्ताको छ। अहिले यो डट कम पुस्तालाई तत्काल चाहिन्छ, जम्मै कुरा चाहिन्छ, डिजिटलमा चाहिन्छ। अनि त्यहीँबाट हामीले यो किताब दियौँ कुनै नयाँ पुस्तालाई भने उसले सबभन्दा पहिला यसको फोटो खिच्छ अनि फोटो खिचेर त्यो फोटोमा चाहिँ पढ्न थाल्छ, किताबमा पढ्न थाल्दैन। त्यसैले अब हामीले त नयाँ पुस्ताले चाहिने कुरा पनि त्यही रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यहाँभित्र यति धेरै महत्त्वपूर्ण घटनाहरू छन्। एउटा निर्दोष व्यक्तिले कति सजाय पायो, हनुमान ढोका सुनधारा हुँदै अनि पिस्करका बन्दीहरूलाई भेटेको सन्दर्भ, झापाली मनकुमार तामाङले गरेको सहयोग, कति एकजनाले जाडो भयो भनेर, ती मनकुमारले जाडो भयो भनेर सिरक बनाएर लगिदिन खोज्दाखेरि उहाँमाथि प्रहार गरेर घाइते बनाएर उहाँसम्म पुग्नसम्म नदिएका घटनाहरूदेखि लिएर बन्दीहरू, सहयोगीहरू, विरोधीहरू, तत्कालीन शासकहरू, प्रहरीहरू, ती सबैको यथार्थ चित्र यहाँभित्र रहेको छ। अनि क श्रेणीको सुविधा प्राप्त गर्नु पाउनुपर्छ भनेर उहाँले गरेको अनसनहरू, पढाइका लागि जाँच दिन पाउनुपर्छ भनेर उहाँले गरेको अनसन, अनि कानुनी राज चलाउन, कानुनले जे भनेको छ त्यो अनुसार गर न भनेर उहाँले कुरा राख्दाखेरि त्यो कुरा बापत उहाँले पाउनु परेका सजायहरू, अनि जेलमा आएर दिदी बहिनीहरूले, सावित्री दिदी, अनेमा सङ्घका चेलीहरूले तिहारको टीका लगाइदिएको सन्दर्भ, अन्य चेलीहरूले टीका लगाइदिएको सन्दर्भ, अनि भाँडा माझेर पोते बेचेर जम्मा गरेका पैसाहरू ल्याएर खानका लागि गरिएका उहाँलाई सहयोग गरेका सन्दर्भ, अनि 2042 सालको बम काण्डको प्रभावले त्यस जेलभित्र पारेको प्रभाव, गजेन्द्र नारायण सिंहसँगको रोचक प्रसङ्ग, नारी एकता र सौतेनी आमा जस्ता नाटकहरू त्यहीँभित्र देखाएर एक किसिमको जागरण ल्याएको सन्दर्भ, अनि केही रोचक र केही तीभित्रका मनोरञ्जक सन्दर्भ पनि। हामी त दुब्ला पातला थियौँ, तर राधाकृष्ण मैनाली मोटो हुनुहुन्थ्यो। उहाँ सुत्ने खाटमा चाहिँ मुनि राखेको इँटा 2-3 दिनमा जम्मै ढुटो भएर चकनाचुर हुन्थ्यो, इँटा फेर्दै सुत्दै गर्नुहुन्थ्यो। सम्म पनि रोचक प्रसङ्ग, पीडाभित्र पनि आनन्दका पाटाहरू पनि यहाँभित्र रहेका छन्। अनि यहाँ चर्चित नेताहरूदेखि सामान्य भूमिकामा रहेका व्यक्तित्वहरू यहाँ धेरैभन्दा धेरै हुनुहुन्छ र यो किताबले एउटा पुनर्जन्म दिएको छ भन्ने मलाई लाग्छ। त्यो पुनर्जन्म के हो भने यहाँ अधिकांश पात्रहरू, श्रद्धेय अध्यक्षज्यू अमृत बोहराज्यू, उहाँहरू त यसका पात्र हुनुहुन्छ नै, शहीद परिवार यसका पात्र हुनुहुन्छ नै, यहाँ अगाडि रहनुभएका धेरै श्रद्धेय नेताहरू यसभित्रका पात्र हुनुहुन्छ। म कतिलाई चिन्दिनँ, तर यहाँ 100भन्दा बढी व्यक्तित्वहरू कुनै न कुनै भूमिकामा उपस्थित हुनुहुन्छ। म कहाँ रहेछु भन्ने कुरा यहाँहरूले पक्कै खोज्नुहुनेछ भन्ने मलाई लाग्छ। र पटक पटकको रिहाई, पटक पटकको पक्राउ अनि एमनेस्टी इन्टरनेसनलसम्म अन्तर्राष्ट्रिय रूपमा पुगेको त्यो सन्देश र त्यहाँबाट भएको दोहोरो पत्राचारदेखि लिएर राजबन्दीहरूलाई त्यहाँ गरिने व्यवहार अनि सम्पूर्ण देशभरिका राजबन्दी, विभिन्न घटनाका अनेकौँ घटनाका राजबन्दी भेला हुने ठाउँ र त्यहाँबाट त्यो भेला हुँदाखेरि पनि वीरगञ्जको जेलमा मधेसी र पहाडी बिचमा देखिने द्वन्द्व त्यो पनि यहाँ जस्ताको तस्तै आएको छ। यसरी 2043 माघ 15 गतेसम्म 3 वर्ष जीवन बिताएर अनि फर्किएर आउँदा ताहाचल क्याम्पस, जहाँ आफै सभापति भएको ठाउँ हो, त्यो ठाउँमा आइपुग्दा चिनेको एउटा पनि मान्छे नभेट्दाको पीडा, यी पाटाहरूलाई हेर्दाखेरि यो एउटा बलियो इतिहास हो भन्ने मलाई लाग्छ। र यहाँ हामी अहिले विगत र वर्तमानका कुरा गरिरहेका छौँ। अब यसका केही महत्त्वका पाटाहरूमा थोरै कुरा राख्ने म अनुमति चाहन्छु। हामी अहिले जो पनि जुन वर्षमा बाँचेका छौँ, जति पनि बाँचेका छौँ, आफ्नो उमेरबाट देशको भविष्य हेर्दा रहेछौँ, देशको विगत पनि त्यति नै हेर्दा रहेछौँ। राणा शासन यस्तो थियो भनौँ भने खोइ मैले त देखिनँ, पञ्चायती व्यवस्था यस्तो थियो, राजाको शासन यस्तो थियो भनौँ, खोइ मैले त देखिनँ। मैले नदेखेकोलाई कसरी विश्वास गर्ने? इतिहासप्रति विश्वासै छैन। अनि हिजो अस्ति जन्मिएको व्यक्तिले इतिहास नपढिसकेपछि, विगत नपढिसकेपछि र आफ्नो उमेरभित्र राखेर 20 वर्ष, 30 वर्ष, 40, 50 वर्षको आफ्नो उमेरभित्र राखेर देशको राजनीतिलाई हेरियो भने त्योभन्दा विडम्बना अर्को के हुन सक्छ? त्यसैले विगतदेखि वर्तमानसम्मलाई हेरेर यो तत्कालीन राजनीतिक आकलन गर्नु यसका लागि उपयुक्त छैन भन्ने मलाई लाग्छ। सरेश नेपालले एउटा गम्भीर कुरा गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने आन्दोलनको समापन दुई तरिकाले हुन्छ, एउटा आन्दोलनको प्राप्तिबाट हुन्छ, एउटा सम्झौताबाट हुन्छ। आन्दोलनको प्राप्तिबाट भएका कुनै पनि इतिहासहरू दोहोरिने प्रयत्न गर्दैनन्। आज भारतमा अङ्ग्रेज शासन फर्काउनुपर्छ भनेर कसैले भन्दैन। नेपालमा अङ्ग्रेज शासन, अङ्ग्रेजहरूलाई हामीले विगतमा पनि प्रवेश दिएनौँ, अहिले पनि कुनै पनि किसिमको दासत्व हाम्रा लागि स्वीकार्य छैन, कुनै पनि किसिमको विस्तारवाद हामीलाई स्वीकार्य छैन, नेपालीहरू गर्वका साथ भन्छन्। राणा शासन फर्काउनुपर्छ कसैले भन्दैन, पञ्चायती व्यवस्था फर्काउनुपर्छ कसैले पनि भन्दैन, तर राजा फर्काउनु भन्छ। यसको कारण राजा सम्झौताबाट जहिल्यै पनि रहिरह्यो, अरू चाहिँ आन्दोलनबाट परिवर्तन भए, त्यसैले राजा फर्काउनुपर्छ भन्नेहरू आए। उहाँको यो दृष्टिकोण अत्यन्तै गम्भीर छ। वास्तवमा सम्झौताबाट कुनै पनि आन्दोलन अन्त्य होइन, आन्दोलनको प्राप्तिका रूपमा अन्त्य हुनुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। अनि अहिले हामी कुनै पनि विचारधारामा अगाडि बढिरहेका हुन्छौँ। आज यहाँ नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। स्वयं पार्टीमा संलग्न भएका कार्यकर्ताहरू, नेताहरू खोइ हुन त हो तरमा गएर टुङ्गिएको छ अहिलेको समाज। हुन त हो, योगदान त हो, विकास पनि गरेकै हो। नेकपा एमालेको सरकार भएका बेलामा कामहरू पनि प्रशस्तै भएकै हुन्, विकास निर्माणका कामहरू पनि भएकै हुन्, समृद्ध नेपाल सुखी नेपालीको अभियान पनि सञ्चालन भएकै हो, सुरुङ मार्ग पनि सुरु भएकै हो, रेल मार्ग पनि हो, रेल मार्गको कुरा पनि आएकै हो, जहाजको कुरा पनि आएकै हो, बाटो त लिइराखेकै छ नि तर भनेर टुङ्ग्याइदिन्छौँ। हामी आफैमाथि आफैले विश्वास नगर्ने दिन आयो भने स्थिति के हुन्छ, त्यसको परिणाम के हुन्छ? एउटा कोठामा एकजना डाक्टर र एउटा इन्जिनियर सँगै बस्दा रहेछन्। अनि इन्जिनियरले चाहिँ डाक्टरलाई जहिले जिस्काउँदो रहेछ, तालु खुइले तालु खुइले भनेर जिस्काउँदो रहेछ, कपाल रहेन रहेछ डाक्टरको। एक दिन त यस्तै सभामा मेरो मित्र तालु खुइले भनेर सम्बोधन गरिदिएछन्। उसलाई नराम्रो लाग्यो। नराम्रो लागिसकेपछि राति विचार गरेछ, उनीहरू सुत्ने खाट यतापट्टि उतापट्टि ठुलो ऐना रहेछ भित्ताभरि। डाक्टर हो, राति औषधि लगाइदिएछ टाउकामा। अनि बिहान उठ्दा त ऊ डाक्टरभन्दा इन्जिनियर अलिकति अगाडि उठ्ने, उठेर यसो हेरेको त अगाडिपट्टि त चिन्ने मान्छे देख्यो। हत्तेरी डाक्टर उठ्यो भनेको त म उठेँ भनेको त डाक्टर पो उठेछ भनेर सुतेछ बिहान। अहिले हामी आफ्नो अनुहार नचिन्ने अवस्थामा पुग्यौँ नेपालका राजनीतिमा। त्यो किन त्यस्तो भयो? आशंकै आशंकाले घेरेको छ। त्यसैले यस्ता कृतिहरूले हामीलाई आफ्नो अनुहार चिन्ने बनाइदिन्छन्। मलाई यही लाग्छ, आफ्नो अनुहार चिन्ने बनाइदिन्छन् यी कृतिहरूले। र यहाँभित्र यसको साहित्यिक महत्त्व, मैले राजनीतिक सन्दर्भ अलिकति भने, साहित्यिक महत्त्व यति धेरै छ। यो उहाँले भन्नुहुन्छ, मसँग भेट्दा पनि उहाँले भन्नुहुन्छ, डाक्टर साहब म त यो साहित्यतिरको मान्छे होइन कि जे हो म त त्यही लेखिदिन्छु भन्नुहुन्छ। तर उहाँ लेख्दै जाँदाखेरि कस्ता कुरा लेख्नुहुन्छ म अलिकति यहाँहरूलाई सुनाउँछु, थोरै सुनाउँछु। उनको बोली नम्र थियो तर वातावरण गरम भइसकेको थियो। मेरो वरिपरि बन्दुकधारी जत्थाले घेरिसकेको थियो। मसँग चुपचाप उनीहरूसँग हिँड्नुको विकल्प थिएन। म स्वीकृतिको टाउको हल्लाएर उनीहरूसँगै हिँडेँ। म केही बोलिनँ, उनीहरूले पनि थप कुरा गरेनन्। यहाँभन्दा राम्रो कथा के हुन्छ? कथाको यति सुन्दर अभिव्यक्ति कथाको शैलीमा यहाँ अभिव्यक्त भएको छ। उहाँ चिनाउनुहुन्छ पिस्करलाई यसरी। नानी बोक्रामा बोकेका आमाहरू हुन्थे, पटपटी फुटेका खाली खुट्टाहरू, घाम र पसिनाले रङ हराएका घैला मैला अनुहारहरू हुन्थे। मैले देखेको पिस्कर त्यस्तै थियो। निबन्धात्मक भाषा कति सुन्दर छ यहाँ। अर्को ठाउँमा हेरौँ। हप्तौँको चिसो रात जब मेरो निद्रा भगाउने गरी आउँछ अनि ओल्टो कोल्टो फर्कनुको विकल्प थिएन। तल माथि दायाँ बायाँ खुट्टादेखि शिरसम्म सबैतिरबाट चिसोले कक्रक्क पार्थ्यो, भित्रैदेखि दुख्थ्यो, खुट्टाहरू झिझ्याउँथे। बटुवाले उकालो हिँड्दा हालेको सुस्केरा जस्तै निस्कन्थ्यो सुस्केरा। त्यो उकालोमा कुनै चौतारी थिएन। प्रत्येक दिन प्रत्येक पल उकालै उकालो, निरन्तर उकालो, यात्रा जस्तो गरी समय बितिरहेको थियो। फरक उकालो शीर्षकमा कविता बनाएर राखिदिउँ त यसलाई कति शक्तिशाली कविता बन्छ। त्यसैले उहाँको साहित्यिक अभिव्यक्ति छैन भन्ने होइन, सशक्त साहित्यिक अभिव्यक्ति छ। यहाँ धेरै कुरा म नगरौँ, किनभने आज श्रद्धेय अध्यक्षज्यूका पनि कुरा सुन्नुपर्नेछ। म यति मात्रै भन्छु, जब हामी कुनै पनि धारलाई छोड्छौँ, धार छोडिसकेपछि के हुन्छ? 15औँ शताब्दीमा महाकवि विद्यापतिले एउटा किताब लेख्नुभयो संस्कृतमा, पुरुष परीक्षा। त्यहाँभित्र व्यक्तिको परीक्षाको कुरा छ। त्यसलाई त्यो संस्कृतमा थियो, धीरेन्द्र प्रेमर्षिले नेपालीमा बनाउनु भएको छ।
त्यहाँ एकजना राजाले के गरेछन् भने आफ्नो अत्यन्तै प्रकाण्ड ज्योतिष आफ्नो रहेछ, भविष्य हेराउँदो रहेछ राजाले। अनि आफ्नो कार्यकाल सकिने बेला भयो, ज्योतिष पनि बुढो हुँदै गयो। अनि राजाले विचार गरेछ अब नयाँ पुस्ता जन्माउनुपर्छ। यो अहिलेको नयाँ पुस्तालाई काम लाग्ने कुरा म भन्दैछु। अनि नयाँ पुस्ता जन्माउनुपर्छ उसले विचार गर्यो। अनि आफ्नो नयाँ पुस्ता, म मेरो छोरालाई पनि यत्तिकै बलियो बनाउँछु, तपाईँ पनि तपाईँको छोरालाई यस्तै सशक्त बनाएर ल्याउनु होला भनेर ज्योतिषलाई भनेछ। 2 वर्षको समय दियो। 2 वर्षपछि उसले छोरा लिएर आयो, ज्योतिषले पनि छोरा लिएर आयो, राजा पनि बस्यो, परीक्षा सुरु भयो। अनि पुत्र ज्योतिष, तिमी प्रकाण्ड ज्योतिष भएर आएछौ, ल भन यहाँभित्र के छ? मुठीभित्र थियो। उसले एकछिन आँखा चिम्ल्यो, आफूले पढेको शास्त्रहरू हेऱ्यो, त्यस पछाडि भन्यो यहाँभित्र एउटा बहुमूल्य धातु छ महाराज। राजा खुसी भयो, वास्तवमा जे खोजेको थियो त्यही प्राप्त भयो। उसले फेरि प्रश्न गर्यो, अनि त्यो धातु कस्तो छ ल भन भनेर भने राजाले। उसले त्यतिखेर गह्रुङ छ तर भित्र चाहिँ दुलो छ महाराज भन्यो। उसले पढेको कुरालाई घटाउँदै घटाउँदै ऊ भनिरहेको थियो। तर राजाले अब प्रशंसा गरे, वाह यस्तो होस् न ज्योतिष त, बाउ जस्तो छोरो त्यस्तै भनेर एकछिन प्रशस्त प्रशंसा गरेपछि छोरो मक्ख पर्यो। अनि ल भन त बाबु त्यो के हो भन्ने बित्तिकै उसले सोच्दै सोचेन, पढेको कुरा गर्दै गरेन, एकैचोटि यहाँभित्र जाँतो छ महाराज भन्यो। जब सिद्धान्त छोड्छ मान्छेले, विचार छोड्छ मान्छेले, अनुमानमा पुग्छ जब, त्यस पछाडि ती अनुमानहरू खेर जान थाल्छन्। त्यसैले सिद्धान्त मूल कुरा हो भन्ने कुरालाई यस कृतिले स्थापित गरेको छ। अबको पुस्ताले यस्ता कृतिहरूका साथै पिस्कर पढ्नुपर्छ, खोकु छिन्ताङ पढ्नुपर्छ, सुखानी, झापा विद्रोह, देउमाईको किनार, नमिता सुनिता, दुर्गानन्द झा, ऋषि देवकोटा आजाद, भीमदत्त दासढुङ्गा लगायतका कुराहरू अबको पुस्तालाई नसुनाउने हो भनेदेखि यी अबको पुस्ता विगत नपढिकन वर्तमानतिर ढल्किने किसिमको हुनेछ। यति कुरा राख्छु। अनि सुखानीको त्यो घटनापछि रामचन्द्र भट्टराईले एउटा गीत लेख्नु भएको थियो, सुखानीको रगतले भन्छ हामीलाई। त्यही कुरालाई अनुकरण गर्दै पिस्करको रगतले भन्छ हामीलाई, शहीदको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ। धन्यवाद।